Where are you from, beautiful?
Thank you so much.
Oh my God, you're too much beautiful. Oh my God.
နော်တပွဲဆော့တပွဲဆော့ဝယ်ဒီတိအာဟိုချလိုက်ကွာ။
First introduction, okay? Where are you from? First, no, first introduction. भाग्यो भने।
Oh my God, what's up? Long time no see कहाँ हराएको यार तिमी?
ए, म चाहिँ अब यस्तो क्या, अहिले एउटा पदको लागि उठिरहेको छु कि मेरो गाउँबाट। यसको लागि चाहिँ म हिँडिरहेको हुन्छु कि आजकल। म जस मेरो गाउँबाट मलाई एउटा पद दिन लागेको छ क्या, एउटा जिम्मेवारी। अनि त्यही भएर यसो गायब भएको नि। अब हेर, अब पहिला पो फ्री थियो, लाइभतिर आएर गफसप गरिन्छ। आजकल त म यो उता गाउँको एउटा दामी पद मलाई म अध्यक्ष छु। त्यही भएर म गाउँ जाने, काठमाडौँ आउने, कहिले कहिले हङकङ पनि पुग्नुपर्छ होइन। हङकङसम्म मात्र विदेश भनेको चाहिँ किनभने मेरो चाहिँ त्यो हङकङको त्यहाँ एकजना त्यहाँ हुनुहुन्छ कि मेरो पार्टनर चाहिँ, बिजनेस पार्टनर चाहिँ, त्यसको लागि चाहिँ कहिले कहिले काठमाडौँ कहिले कहिले हुनुपर्छ। त्यही भएर चाहिँ आजकल म खासै आउनु पाउँदैन। त्यही भएर आज चाहिँ म काठमाडौँ छु। त्यही भएर मैले यसो गरेको, ए भिडियो जोइन गरेको। के छ अनि हालखबर अनि?
अनि ठिक छ, ठिक छ, तिम्रो के छ? अनि के हो, माया लाग्दैन?
अच्छा, मलाई त लाज लाग्छ हौ यार। मलाई त
माया लाग्दैन?
माया त मलाई सबैको लाग्छ नि।
कति भयो नभरेको पनि, I mean काम नगरेको पनि। वर्कआउट गरिरहेछौ?
ओ के भन्छ, काम त म आजकल खासै गर्दिनँ नि। अब यस्तो हो, पहिला पहिला पो आफूले गर्नु पर्थ्यो, आजकल काम गर्ने भाइहरू हुन्छ।
ए हो, भाइहरूलाई पनि दिन्छौ काम गर्नको लागि? मैले त हेर न, काम गर्ने मान्छे कोही भेटेको छैन।
त्यो त अब काम गर्नलाई राख्नु पर्यो नि त मान्छे।
त्यही त, कोही छैन। तिमी बन्न रेडी हो?
हुँदैन कहाँ, म बोस मान्छे कहाँ चाहिँ हो, म मेरो गाउँको म काम गर्छु। मसँग होइन जीवनमा अब के भन्छ अरे, पैसा भनेको अब त्यही हो होइन, राजाको त कहिले कहिले पैसा हुँदैन भन्छ होइन। कहिले कहिले त्यो झुकेर पैसा खल्तीमा नभए पनि काजी हो क्या म चाहिँ, बुझेनौ? थाहा छैन यार, काम गर भन्छ यार।
होइन, तिमीले धेरै काम गर्नु पर्दैन, जस्ट तिमी एउटा काम गरिदियो पुग्छ। तिमीले एउटा काम गर्यो भने मलाई इनफ, मलाई डोज पुग्छ।
के भन्छ
तिमीले धेरै काम गर्नु
है, म तिम्रो घरमा दाजुभाइ छैन?
के साह्रो डराएको के काम गर्ने कुरा गरेको क्या म त।
दाजुभाइ छैन घरमा?
यार तिमी किन नेगेटिभ जान्छौ? Think positive. सुन, जस्ट तिमीले एउटा काम गर्ने के हो भन्दाखेरि टक्कसँग अब भिडियोहरू बनाउने, टक्कसँग तिमी डान्स गर्नु पर्यो, त्यति हो। दासी तिमी त्यति पनि गर्न सक्दैनौ।
मैले डान्स गर्नुपर्ने?
Think positive, always think positive, नेगेटिभतिर नजाऊ कि तिमी।
मैले डान्स गर्नुपर्ने?
जस्ट म रेकर्ड गर्छु, तिमी डान्स गर के बस।
काम के भन्छ? मैले काम गरेपछि मैले रेकर्ड गर्ने होला नि, हजुर चाहिँ नाच्ने होला नि, म चाहिँ डान्स गर्नुपर्ने। यो मैले फर्स्ट time सुनिरहेको छु यार यस्तो त यार।
Think positive, always think positive क्या। सो त्यही भएर त्यो नेगेटिभतिर नजाऊ, पोजिटिभ। सो तिमीले एउटा मात्रै काम गर्नुपर्छ, म जस्ट रेकर्ड गर्छु, तिमी एक सर्ट काम, एकचोटि डान्स गरिदिऊ, एकचोटि मात्रै भयो।
मलाई डान्स गर्नै आउँदैन नि।
के गर्न आउँछ त भन नि त।
मलाई होइन, म खास काम त अब गर्दिनँ होइन, तर मलाई आउँछ, सबै आउँछ।
के आउँछ भन्न?
मलाई के गर्नु अब आउँछ, अब गर्नै पर्यो भने त मलाई खाना बनाउन आउँछ मलाई, अनि मलाई घर सफा गर्न आउँछ, मलाई लुगा वासिङ मेसिनमा हाल्न आउँछ, धुन पनि आउँछ।
अनि
अनि अझै त्यो धोएको चाहिँ अलिकति अब केटी मान्छेहरू जसरी चाहिँ त्यो पर्फेक्ट चाहिँ धुन आउँदैन होइन। अनि मलाई के बनाउन आउँछ जस अरू अब आउँछ मलाई। अब मलाई अब म हुन त म भनिरहेको छु फेरि म काम चाहिँ गर्दिनँ, म काजी हो होइन। यदि मानौ मैले गर्नै पर्यो भने चाहिँ मलाई भिडियो खिच्न आउँछ। यदि सोसियल मिडिया एक्टिभ छ भने मलाई भिडियो सबै खिच्न, मलाई सिनेमेटिक खिच्न आउँछ मलाई। अनि त्यो प्लस खिचेर मलाई कलर ग्रेडिङ गर्न आउँछ, एडिट गर्न आउँछ, अनि मलाई जोक्स सुनाउन आउँछ, अनि मलाई
ल ल, त्यसो भए तिमी ल ल ल, ओके ओके ओके, त्यसो भए तिमी यस्तो गर नि त। फेरि मैले के कुरा डिसाइड गरेँ भन्दाखेरिमा तिमी चाहिँ रेकर्ड गर होइन, म चाहिँ भिडियो बनाउँछु ल। त्यसो भए
म चाहिँ रेकर्ड गर्ने, हजुर चाहिँ भिडियो बनाउने, यो कस्तो लोजिक हो यो?
एउटा कुरा त तिमीले एउटा मात्रै काम गर्नु पर्यो, तिमीले दुइटा पनि गर्नु पर्दैन। कि त तिमी रेकर्ड गर कि त तिमी डान्स गर, दुइटा मध्ये एउटा गर। के गर्ने ल भन, जे गरे पनि
होइन म अघि भनेन मैले कामै गर्दिनँ, म यदि गर्नै पर्यो भने चाहिँ म यो यो गर्छु भनेको नि काजीले काम गर्छ कस्तो फेरि।
तर तिमीले धेरै नगरे पनि एउटा काम चाहिँ गर्नुपर्छ मेरो लागि।
के काम भन्नु त,
मजै आउँदैन अनि
के काम भन्नु त?
कि त क्यामेराम्यान बन्नु कि त डान्स गर्नु।
होइन म कामै नगर्ने के, म बोस हो भनेको यार, मलाई काम गर भन्छ यार।
त्यसो भए म तिमीलाई फ्रिजभित्र राख्छु होइन, त्यहाँ आइस फालिदिन्छु तिम्रो बडीमा।
हाउडे कुरा गर्छ यार,
तिमी त्यहीँ बसिरहेको जमेर।
हुँदैन त्यस्तो।
एउटा चिज चुज गर नि त, तिमीलाई जुन मनपर्छ त्यो चुज गर तिमी।
रेकर्ड ल रेकर्ड।
रेकर्ड गर्छौ?
किन हाँसेको?
राम्रो भिडियो निकाल्छौ?
कसरी सोधेको यार? होइन म हाँसेको चाहिँ किन भने होइन, यहाँ सुन्नु, राम्रो भिडियो निकाल्छौ भन्यो नि त मलाई सोध्यो नि त। अब रोनाल्डोलाई फोन गरेर तिमीले राम्रो फुटबल खेल्छौ र भन्दाखेरि रोनाल्डो हाँस्छ कि हाँस्दैन? उसले ऊ रिसाउँदैन के, ऊ हाँस्छ के, यसले मलाई मजाक गरिरहेको छ भनेर। मैले राम्रो भिडियो निकाल्छौ भनेर त मेरो काम नै थाहा हुन्छ नि एटलिस्ट। अब यसो फ्री टाइम हुँदाखेरि मेरो भिडियोजहरू हेर्ने गर, यसो मेरो साथीभाइको भिडियोजहरू हेर्ने गर। म त्यस्तो दामी निकालिदिन्छु कि भिडियो, त्यही भएर हाँसेको के। एचजीलाई फोको बनाइदिन्छु।
एङ्गल आउँछ नि होइन सब।
ए कस्तो एङ्गल खिच्ने त होइन, झुट बोला होइन। अब एङ्गल भनेको यस्तो हुन्छ, एङ्गल भन्नाले कस्तो हुन्छ भने भिडियोले मागेको अनुसार भिडियोले के मागिरहेछ त्यो गर्नु पर्यो नि त। भिडियोले चाहिँ स्ट्रेट मागिरहेछ भने त्यसलाई यसरी घुमाएर एङ्गल अर्को एङ्गलबाट खिचेर हुन्छ त? हुँदैन नि त। You understand?
त्यही त, जस दामी आउनु पर्यो क्या भिडियो चाहिँ होइन, वाउ होस् क्या त्यो भिडियो।
हुँदैन। म कामै गर्दिनँ नि, म त आफ्नै म त गर्छु, म त आफ्नै भिडियो बनाउँछु, भ्लगहरू बनाउँछु, आफै एडिट गर्छु, आफै अपलोड गर्छु नि त।
अनि के खायो खाना?
खाएकै छैन, अब गएर खाने। आज ढेँडो बनाएको छ।
राम्रो भिडियो निकाल्नुपर्छ ल तिमी र मैले ल। डान्स गरेको तिमी भिडियो बनाइदिन्छौ मेरो, अनि म चाहिँ डान्स गर्छु।
हस्, पैसा कति दिनुहुन्छ?
कति चाहियो पैसा? पुग्दैन होला पनि,
पैसा त चाहिँदैन।
चाहिँदैन, अरू नै भए पुग्छ।
दाइ खाइहाल्ने? ल आयो आयो आइरिस, म खाना खान जान्छु ल।
अहिले खाने, पछि खाँदा हुँदैन।
खाना खाएर आइहाल्छु म ल।
ल ल ओके।
राम्रोसँग बस ल। होइन मलाई त गाइस एकदम सोल्टिनी म त खाना
ओ my God, के सम्धि, म त हेर्नु न हजुरको लागि भनेर आमामामा मगर ड्रेसमा के भइरहेछ?
होइन होला यार।
हो नि त, हो नि। कस्तो छ?
एकचोटि एकदम दामी छ, एकचोटि साइडमा गीत बजाएर लाजै लाग्यो हेरे भुइँ त्यो एक्टिङ गर्न ल एकचोटि
हेरे भयो आइ के सम्धि, म फेरि नर्भस हुन्छु क्या फेरि। आमामामा।
म गीत गाउँछु, हजुर एक्टिङ गर्नु ल।
ओके
लाजै लाग्यो हेरे भुइँतिर आँखैको निशाना ठ्याक्कै ऐतिर। अलिकति लजालु हुनु पर्यो क्या, लजालु के हजुर त अनि जुत्न आएको जस्तो गर्दो रहेछ अनि अलिकति केटी कस्तो गर्छ।
ओके ओके ओके, फेरि फेरि ल, फेरि सम्धि हेर्नु न, हजुरको लागि भनेर मान्छे कति कुरा छन्, हुक्केले ल्याउनु पर्यो, हुक्केले ल्याउनु पर्यो भनेर यस्तो माग भइरहेछ यहाँ।
त्यही त, त्यही त, लजालु फेरि लाजै लाग्यो फेरि यस्तो यस्तो नि मेरो हजुरले लाजै लाग्यो
ल ल ल ल, ओके। मैले यस्तो चलेको कि सम्धि।
होइन होइन, अलिक केटी भएपछि लजालु दिनु पर्यो क्या।
ओके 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 ओके, हस्।
ओके 1 2 3 4। लाजै लाग्यो तब लाजै लाग्यो हेरे भुइँतिर आँखैको निशाना ठ्याक्कै भुइँतिर।
न
होइन होला यार।
भयो भयो।
भयो भयो भयो।
Oh my God! अनि के छ हजुरको हालखबर के छ? हेर्नु न, तपाईँसँग लाइभ बसेको मैले यस्तो क्लिपहरू टिकटकमा राखेको त यस्तो तिन चार नभनौँ 2.5 लाखसम्म भ्युज गइरहेछ त। आमामा के भइरहेछ?
त्यो भनेको हजुरले हजुर भएर हो त्यो चाहिँ, बुझ्नु भने।
होइन होइन, हजुर भएर हो नि त। अनि हजुर जाने भए त अरूसँग पनि त जान्थ्यो होला नि त।
होइन होइन होइन, हजुरको बोली वचन मिठो छ, हजुर एकदम राम्रो हुनुहुन्छ, त्यही भएर मान्छेले तपाईँलाई मन पराउनु भएको हो क्या। आइडी त तपाईँको हो नि, बुझ्नु भएन?
हजुर होइन होइन, म अरूसँग पनि बोलेको राखेको थिएँ, तर हाइजेस तपाईँहरूकोमा गएको छ नि त। तपाईँहरू किनभने चर्चित मान्छे हुनुभयो नि त।
त्यस्तो चर्चित नभन्नु नि, फेरि चर्चित भन्यो फेरि।
एउटा ऱ्याप हानिदिनु न, कसम यहाँ सबले ऱ्याप हान्दिनँ भनिराख्नु भएको छ।
आज ऱ्याप भन्ने अलिकति मुड छैन होइन।
थोरै भए पनि, यति थोरै भए पनि
लाज लाग्छ मलाई त।
किन लाज लाग्छ त नि? म आँखा त
होइन मसँग आज म स्टुडियो छैन नि त सोल्टिनी,
होइन, फ्री यत्तिकै हानिदिनु न, यत्तिकै, त्यो स्टुडियो पर्दैन क्या जस्ट।
पनि छैन, के पनि छैन,
ए मैले सोम्नी भनौँ कि हजुरलाई सोल्टी भनौँ?
जे भन्दा नि हुन्छ।
सोल्टी भन्छु ल, सोल्टी भन्दा मजा आउँछ क्या। ओके
भइहाल्छ नि।
सोल्टी म्याच खेलौँ ल, तर हार्ने त मै हो, तर खेलौँ न एकचोटि है
सोल्टिनी सोल्टाले कहिले पनि म्याच खेल्दैन।
मेरो लागि।
होइन म्याच नभन्नु न हजुर, एकदम म्याच भन्दा पनि एकदम व्यवहारिक कुरा गरौँ न आज।
ओके छ, ठिक छ त। ओके ओके छ त।
म नि फेरि तामाङ ड्रेस निकालिदिन्छु है फेरि सोल्टिनी फेरि।
ल निकालौँ न त, ल निकालौँ सोल्टी, निकालौँ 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 न। तर हजुरले मलाई किन फलो ब्याक नदिनु भएको सम्धि सोल्टी?
मेरो चाहिँ अटो यस्तो हुन्छ मेरो चाहिँ होइन,
हजुर
अब तपाईँलाई के ढाँट्नु होइन, खासै टिकटकमा त्यति एक्टिभ छैन भन्दा पनि आजकल चाहिँ म टिकटकमा एक्टिभ हुन पाएको छैन क्या, बुझ्नु भएन नि।
हजुर हजुर।
मलाई त्यो यादै हुँदैन कि म हिजो अस्तिदेखि लाइभ कति दिनमा अगाडि हामी जोइन भएको थियो।
मैले हेरेको हेरेको राम कसम, मैले हजुरलाई लाइभमा हुनुहुन्छ कि भन्दै हेर्दै हेर्दै not live not live देखाइरहेछ। अनि आज त आमामामा
त्यही त म अनि त्यस्तो लाइभ साइभ आउन नि भ्याउँदैन म। अब फ्री टाइम हुँदाखेरि म आज आउँदैन थियो, सोल्टिनी आउँछ भनेर आएको।
हो। ल मैले फलो गर्छु, ब्याक दिनु न त। के छ र दुई दिने जिन्दगीमा?
सोल्टीले मन जित्नु भयो यार। ओके ल,
म त फेरि मन जित्नमा त माहिर छु त नि। हेर्नु न, तपाईँको मन जित्छु भनेर यस्तो के के दुःख गरिरहेको छु मैले। हेर्नुहोस् हेर्नुहोस्,
त्यो चाहिँ यो चाहिँ ढोङ्ग्रो चाहिँ यो नक्कली कि सक्कली?
24 क्यारेट नै हो क्या? नाका हुकेको सोल्टीले नक्कली लाउँछ होला।
हाउडे कुरा त्यस्तो हाउडे कुरा चाहिँ नगर्नु, नक्कली नक्कली भन्नु न,
हुकेको सोल्टीले नक्कली लाउँछ होला त।
नक्कली र नक्कली नै भन्नु न।
ओके ल, हजुरको लागि नक्कली नै हो, सक्कली भयो।
हजुरको लागि होइन, नक्कली नै भन्नु कि नक्कली नै हो। अनि
खास नक्कली भयो ल।
होइन हो, साँचो कुरा भन्नु, नक्कली कि सक्कली?
नक्कली नै हो के? कहाँ मेरो यत्रोको सुन लाउने औकात छ त सोल्टी सम्धि? यो त मैले पितलको लगाइरहेको छु अनि।
सुन भनेको औकात, यहाँ सुन्नुहोस्, सुन भनेको औकातले के अरे भन्छ लाउने होइन क्या। त्यो सुन भनेको त तपाईँको त्यो सुन त एउटा भैँसी भेच्दै आउँछ हौ।
छैन, भैँसी पालेन कि मैले अहिले लाइभ टिकटक चलाउने लाइभ बस्नाले भैँसी पनि बेचिदिनु भयो।
के पाल्नुहुन्छ त नि?
मैले अहिले आफै पालेर काम गरेको छु।
आफै पाल्दै थियो भनेको।
यो साइडमा चाहिँ खोइ साइडको मान्छे जस्तिकै हो,
ऐ बहिनी हो क्या, तर यसलाई यस्तो बवाल गीत गाउँछ नि, गीत सुन्नु ल।
जस्तिकै बहिनी हो। ल ओके ओके, सुरु
होइन यहाँ त ऊ थाहा छ सिङ्गर हो नि त, अनि के स्वर राम्रो स्वर आएपछि अपर्च्युनिटीहरू दिइहाल्नुहुन्छ कि मेरो सोल्टी पो हो होइन। आइज गीत आइज कागे, जुन जुन आउँछ मनमा जुन छ त्यही
सुन्नु सुन्नु,
तिमीले नमस्ते सोल्टी
सोल्टी मेरो मात्र, अरू कसैको होइन, तिमीहरूको होइन।
हो हाम्रो नि।
ल सोल्टी ल सबजना हेर्नुहोस् है त, आमामा हेर्नु त, ल हेर्नु त, तपाईँको पावर 130 32 33 जना। ल एउटा गीत ल 500 जना पुऱ्याउनु सक्दैन, ल 500 अस्ति झन्डै हार्ट एट्याक भएको मलाई, ल 500,
500 जना पुग्छ आज तपाईँको। गाई सबैजना उता जाउँ त, जति 500 पुगेन आज 500 पुर्याइदिउँ त।
ल 500 पुऱ्याउनु।
उता जाउँ।
ओ my God 44, तपाईँको एउटा बोली नै काफी छ कि हेर्नु न, आमामामा 82 ल पुगिरहेछ।
बोल्यो कि बोल्यो भने सोल्टिनी
ओ 48, ओ 65, ओ my God, oh my God, oh my God, अझै भनौँ, अझै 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 पावर दिनु सोल्टी power.
500 जना गाई यताबाट उता जाउँ त,
Oh my God 62 82 82, oh my God, oh my God 225 81, ओ 260, oh my God, आमामामा 83, आमामामा 300 300 300 313, ओ my God, अझै अझै बोल्नु सोल्टी, अझै बोल्नु, 300, अब 341, ओ my God 341, oh my God के भइरहेछ, ओ my God 364 65, अब 386, ओ my God म बिहोस हुन्छु होला, ओ my God अब 400 सोल्टी 400 5 432 450, oh my God, oh my God, oh my God, अझै बोलौँ सोल्टी, अझै बोलौँ, तपाईँको एक वचन मात्र काफी छ।
गाई बोल्नु पर्दैन 500। अब 100 जना मात्र, अब 100 जना मात्र जाने गाई त्यहाँबाट सुटुक्क।
ओ my God 46 46 404 56 guys, oh my God, oh my God बिहोस होला, 64 60, oh my God 73, oh my God keep double tap, double tap on गरौँ गाइज, डबल ट्याप on, 84 84, oh my God, oh my God ढुक्के सोल्टी तपाईँ 500 फाइनल 500 पुग्यो। 1K भनौँ है, 1K 1K,
हाउडे कुरा नगर्नु न यार।
oh my God 510 510, oh my God. ल गाइजहरू ल 500सम्म चाहिँ हाउडे, सरी हाम्रो यो हुक्के सम्झी ल्याइदिनु भयो होइन। अब 1K पुऱ्याउँ गाइजहरू, 1K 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 guys, सबजनालाई 1K। आमा के छ हो, सन्चै हुनुहुन्छ?
हाउडे यार।
होइन
ल एउटा गीत गाइदिनु त बहिनी, ल एउटा गीत गाइदिनु ल।
ल
वाउ 550 550, एउटा गीत गाइदिनु
ल 5 6 7 गो।
अलि नजिक आन, my lord,
आज हामी बहिनीको गीत सुन्छौँ है।
अलि त अलि न
ल
जुन आउँछ त्यही। ओ my God 64। ल गाइज ल सबजना आयो, ल सबजना ल गीत पनि सुनौँ ल।
बहिनी होइन, नत्र त बहिनी पछाडिबाटै गीत गाए हुन्छ, उहाँ फेरि हाँसेर लगाउनु हुँदो रहेछ।
रास बजाउँछ हेर्नु न, गाइदिनु न गाइदिनु।
पुरै
के सम्झी गर्दा म यहाँ आएको नि, हुक्केले गर्दा चाहिँ यहाँ आएको ल,
हाँस्या भन्दा नि सोल्छ रहेछ नि। हजुर
यहाँ कमेन्टमा हुक्केले गर्दा चाहिँ म कमेन्टमा आएको, एक हजुरको लाइभमा आएको भनिराख्नु भएको छ। हुक्के बस रे, ओ my God हुक्के बस रे।
के अरे
छिटो छिटो
हजुर ल छिटो ल।
भगवानले जोराइदिएको जोडी हो हामी, एकअर्काले रोजेको पाउने भाग्यमानी। भगवानले जोराइदिएको जोडी हो हामी, एकअर्काले रोजेको पाउने भाग्यमानी। अन्धकारमा उज्यालो मान्छे हौ तिमी, मेरो मनको अति प्यारो मान्छे हौ तिमी। अन्धकारमा उज्यालो मान्छे हौ तिमी, मेरो मनको अति प्यारो मान्छे हौ तिमी।
भात पकाउ भोक लाग्दाखेरि भात पकाउने मान्छे हो तिमी, भोक लाग्दा भात पकाउने मान्छे हो तिमी।
म है म नि
सबजनाले क्ल्याप गरौँ गाइस, सबैजनाले 7 करोड। ओ my God,
म हो नि त्यो भात भोक लाग्दा भात पकाउने मान्छे म हो नि।
होइन हो।
भोक लाग्दाखेरि भात पकाउने मान्छे म हो नि।
खै 50-60 जनै छ, को को हो भन्नु।
किन घटेको गाइजहरू, किन घटेको, कम हुनुभयो त गाइजहरू। ल बढ्नु पर्यो फेरि। बहिनीको स्वर राम्रो छ तर साह्रै लजन रहेछ। अँ लजन छ कि दाजु, के गर्नु त
एकदम दामी लाग्यो, एकदम दामी लाग्यो। त उहाँको सायद यो नेचुरल जस्तो लाग्यो, प्र्याक्टिस गरेर बनाएको होइन जस्तो।
हो? आमा गाउँमा छु कि दाजु, गाउँ ए सरी दाजु, सोल्टी गाउँमा छु कि म।
त्यही त
अनि हामी त गाउँमा छौँ त, रोल्पा जस्तो ठाउँको गाउँमा छौँ हामी।
रोल्पा जस्तो होइन, Rolpa is very beautiful place in Nepal.
होइन प्लेस त राम्रो हो तर अलिकति विकट छ नि त, अवसरहरू छैन,
विकट त सबै ठाउँ विकट हो नि। यहाँ काठमाडौँ चाहिँ तपाईँले के भन्नुभयो, काठमाडौँ चाहिँ खतरा जस्तो लाग्यो।
अलिक कम छ कि
यहाँ सेतो लुगा लगाएर हिँड्नुपर्छ।
काठमाडौँमा।
यहाँ सुन्नुहोस्, यहाँ सेतो लुगा लगाएर बाहिर निस्किनुपर्छ बाइकमा, घर आइपुग्दाखेरि त्यो सेतो लुगा रातो हुन्छ, धुलो धुवाँ विकट भन्नु हुँदैन क्या।
हजुर
जुन जुन ठाउँ ठाउँ छ आफ्नो ठाउँमा बेस्ट छ क्या।
होइन मैले भन्नु खोजेको सेवा सुविधाको हिसाबले अलिकति पछाडि छ भन्ने भन्न खोजेको।
अब सेवा
काठमाडौँमा त जे पनि छ नि त। तपाईँ सुते सुते पनि तपाईँले खाना अर्डर, अब मलाई भोक आज तपाईँले खाना पकाउन मन लागेन, अब खाना पनि मन लाग्छ तर चाहिँ बाहिर अर्डर गर्नुभयो भने तपाईँको कोठामा तपाईँ सुते सुते बेडमै आउँछ। यहाँ त्यस्तो छ छैन? त्यो मानेको
ससुराली छ यहाँ, फोन गरेर गर्ने बित्तिकै लिएर आउनलाई होइन।
होइन कि पसलतिर
ससुराली पसलतिर पैसा हुनु परेन नि, पैसा तिरेपछि
हुक्केसँग नहुने भन्ने छ। आमामामा उर्गेन लिम उर्गेन आमामा त्यस्तो बबाल गीत गाउनु भएको रहेछ।
होइन।
म त पछि पो हेरेँ मैले है, मैले हल्का त सुनिरहेको थिएँ तर म तपाईँको भन्ने थाहा थिएन कि मलाई। अनि म पछि यसो खोज गरेँ। हेर्नुहोस् सोल्टी, मैले हजुरलाई उहाँ फेसबुक पेजमा पनि मैले सर्च गरेर पनि तपाईँले देखेर मैले फलो गरेको छु है, देख्नु भएको छ कि नै
फेसबुकमा कुन फेरि तपाईँ पेजमा हुन सक्छ अन्त मान्छेहरू चाहिँ झुक्किँदो रहेछ है कतिलाई चाहिँ, कति केटीहरूलाई चाहिँ त्यो फेसबुकमा नि फेक आइडीहरू रहेछ क्या मेरो।
पेजमा?
अनि पुरै केटीहरूलाई गफ दिएर अनि भेट्न बोलाउँदो रहेछ क्या।
हो
त्यस्तो के छ क्या फेरि तपाईँलाई पनि फेरि फेक आइडी बोलाएर के अरे बोलेर फेरि तपाईँ रोल्पादेखि काठमाडौँसम्म आउला नि फेरि।
ओ my गड हजुर। तर होइन तपाईँको 131 को छ, धेरै 131 कि 131 छ कि फलोवर्स, त्यही भएर हजुरकै होला जस्तो लाग्यो मलाई।
ए हो, मेरै हो, मेरै हो, मेरै हो।
अनि त म कहाँ त्यस्तो फेकेहरूको पछि लाग्छु त नि। तपाईँको सुन्नु न, तपाईँको यहाँ टिकटकमा पनि त कति फेक छ नि त।
एकदम
अनि तपाईँको मैले हेर्नु न तपाईँको युट्युबतिर पनि गएँ है, अनि खोजे खोजे पछि लास्टमा पाएँ कि अगाडिको त फेक रहेछ अरूहरूको।
युट्युबमा नि भेट्नुभयो,
भेटेँ नि त,
सब्सक्राइब गर्नु भएन?
गरिहाल्छ आमामा, नगर्ने कुरो हुन्छ। म हजुरलाई खोजी खोजी गरेको छु।
गीत सुन्नुभयो कि भएन?
हजुर
गीत सुन्नुभयो कि भएन?
सुनेको
गाइदिनुहोस् त। यो 11 बजेर 11 मिनटमै फोन आउँदो रहेछ सधैँ यार। 11 बजे कि फोन आउँदो रहेछ यार।
होइन क्या, फोनमा अलार्म बज्छ क्या,
होइन होइन, पत्याएन,
अलार्म हो के
सधैँ फोन आउँदो रहेछ यार।
होइन के अलार्म हो के। अनि हजुरको अब नयाँ सङ फेरि कहिले आउँछ?
After 1 month.
यस्तो म बबाल सपोर्ट हान्छु है सोल्टी, बबाल। हेर्नु न उमा चामलिङ दाइले रिक्वेस्ट हान्नुभयो, एक्सेप्ट गर्नु त के हामी दुईजना बिच बाई अरू मान्छे नल्याउने?
होइन, अब यस हजुरको इच्छा हो नि त्यो त।
डिक्लाइन आफै कटाइहाल्नु भयो। तपाईँसँग म सल्लाह लिँदैछु कि तपाईँ फेरि सल्लाह लिन्छु कि म फेरि त्यस्तो। रोल्पा विकट होइन, उपराष्ट्रपति हो, उपराष्ट्रपति सभामुख जन्माउने ठाउँ विकट हुन्छ त होइन। मान्छेहरू त जन्मिए तर मान्छे ठाउँमा पुगे पनि त्यही अनुसारको विकास गरेनन् नि त, त्यही हो कुरो
ओके,
होइन त सोल्टी?
यहाँ सुन्नुहोस्।
हजुर
यो नानीको हेरैमा लोभी नजर, पानी धुँदै आइहाल्यो खोलै बगर। यो दाजे यो नानीको हेरैमा लोभी नजर, पानी धाउँदै आइहाल्यो खोलै बगर। म खाना खान जान लाग्यो सोल्टिनी।
अनि किन नभनेर अफ हुनुभएको त तपाईँ? कस्तो म त यहाँ रोएर यिनीहरूले सम्झाएँ मलाई।
हाउडे बोल्छ तपाईँ यार।
साँच्ची हो क्या?
को पछाडिबाट बोल्ने चाहिँ को हो फेरि?
देखेन, मेरो साथी हो, आइज न, देखे के हुँदैन, देखिन। नमस्कार भन्न, म के यस्तो गाउँको मान्छे यस्तो लजाउने हुन्छन् के?
सोल्टी माथि सोल्टी भन्ने हामीले सोल्टी भन्न पाउने
तैँले त भन्दैन दाजु भन्नु क्या होइन, मैले त भन्ने
जे भन्दा खै एकचोटि आएर नमस्ते गरिदिनु नि त,
हामीले सोल्टी भन्छ मात्रै, म सोल्टी भनेपछि म देखिन्छु।
आए त के सोल्टी भन्नु अरे यसले पनि देखिन, देखे के
छिटो छिटो।
नमस्कार भन्नु।
नमस्ते।
लौ लौ लौ, नमस्ते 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 नमस्ते।
लजाउँछ क्या, लास्ट लजाउँछ यिनीहरू। हाम्रो गाउँमा नलजाउने भनेको म मार ल सब लजाउँछन् कि, तर म लजाउँदिनँ।
होइन, लजाउनु हुँदैन, किन लजाउने त? पछाडि लुक्नु भयो आऊ कसले हजुरलाई नलजाउनु न, त्यस्तो कहाँ लजाएर हुन्छ भनेको।
पुरै लजाउँछ के भएको
What happened?
आफू सोल्टी देखेर लजाएको नि।
आज लाइभ इन भएपछि दुईजनाको फाइट हुन्छ जस्तो छ है।
यसलाई म ढोब्बी हान्छु अहिले, आमा छोड्छु होला। अब हेर्नु न, हजुर आएर कस्तो फेरि रमाइलो हुने भयो भने अघि चाहिँ हुके किन जानुभयो होइन, हुकेलाई बोलाउनु पर्यो भनिराख्नु भयो, सबै कस्तो माग हुन्छ क्या
ल ठिक छ एकदम। अनि त ल म पछि आउँछु नि त, म अब साँच्चीकै अफ जान लाग्यो, राम्रोसँग बस्नु होला है त।
हो। सुन्नु न, सब्सक्राइब हान्नुभयो कि नै मेरो च्यानल?
नहानेको मैले हेरेको
ल कस्तो लाग्यो त? अनि कमेन्ट हान्दैमा त कस्तो खुसी हुन्थ्यो होला नि त म।
दामी लाग्यो एकदम।
तपाईँले कस्तो मेरो भिडियो रिपोस्ट हानिदिनु भएर चाहिँ खुसी लाग्यो, अरू भिडियो पनि रिपोस्ट हानिदिनु न है।
भइहाल्छ हुन्छ।
तपाईँको रिपोस्ट त कस्तो है, म एकदम आभारी हुन्छु है।
हुन्छ,
ओके, राम्रोसँग खानुहोस् ल।
जान्छु है।
हस् हुन्छ। यता यता बाई भन्ने नि त, बाई भन्नु।
एकदम एकदम गीत गाउँदै गर्नु प्यारी बहिनी, एकदम राम्रो छ भोइस होइन, एकदम राम्रो गर्दै जानु है त। अब कहीँ जीवनको हुन्छ नि त मालमेलापमा गएर अब के गर्न सकिएला भन्ने गरौँला है त, सक्यो भने
स्वर यस्तो राम्रो छ होइन, स्वर दामी छ यसको। यसो के सोल्टी, अब सोल्टिनीको बहिनीको भएको कारणले केही हुनु पर्यो।
एकदम खुसी लाग्यो है त। एकदम पछि पछि हामी झन् अब यसरी बोल्दै गएपछि झन् चिनजान, अब यो अनुहार मैले कहिले बिर्सिँदैन नि त, त्यो हो नि त कुरा होइन। अब हामी अब भोलि पनि जोइन भयो भने भोलि पनि जोइन हुम्ला, हामी पर्सि पनि हुम्ला, निको पर्सि हुम्ला, after 1 month, after 2 month, after 2 years, no problem होइन है त।
ओके,
अनि आउने पछाडिको के भन्नु उहाँलाई, सोल्टिनी भन्नु कि के भन्नु,
पवित्रा पवित्रा भन्नुहोस्।
पवित्र मात्र है? हजुरको साथीले त सोल्टिनी
सोल्टिना भन्ने सोल्टिना, यसको मात्र सोल्टी होइन, मेरो पनि सोल्टी।
अहिले धोबी भन्छ।
ओके ओके, आज सोल्टी।
खाना खानु भएन अझै?
अब म त खानै जान लाग्यो क्या ठ्याक्राकै।
ओके, राम्रोसँग खानु होला। हस्।
हस्।